लाग्यो अब चाहिँ। ल यस्तो छ जहाँ गएर होइन।
बेला भयो यहाँ चाहिँ गर्मीमा क्या ट्याक्कै आउँदै यहाँ सुत्ने।
आउँदै हुनुहुन्छ कि आज यहाँ श्रमदातालाई परमा लाउन आउनु भएको होइन अध्यक्ष?
धेरै पछि।
देश आफै बन्दैन गाली गर्दै हातेमालो गरौँ अझै सचाएर आफैलाई, हातेमालो गरौँ अझै सचाएर। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ।
ल अहिले चाहिँ जुग पाख्री बरा क्षेत्र नम्बर 1 चतारा है, सिन्दुर पुछार बरा क्षेत्र ल आइपुग्यो है। यहाँबाटको चाहिँ यहाँ दृश्य देखाउँछु तपाईँहरूलाई। ओहो है, यो चाहिँ कोसीको यो बाटो चाहिँ भरे जाँदा चाहिँ यो बाटो जाने भन्दै हुनुहुन्छ, किनभने अब ठुल्ठुलो गाडी बसहरू छ नि त, त्यही भएर पनि यो बाटो चाहिँ हामी नल्याएको होला भन्ने कुरा पनि भयो। ल यस्तो छ है यहाँबाट देखिएको दृश्यहरू।
यहाँबाट
हाम्रो यहाँ वडा अध्यक्ष पनि आइसक्नुभयो है। यहीँबाट फेरि फर्किनु भएको हो तपाईँहरू माथि?
अनि ऊ तलबाट आएको नि यता हामी त घुमेर।
बाटो नदेखेर। यस्तो छ है यहाँ, यहाँबाट चाहिँ यति राम्रो माथि जुग पाख्री अरे, जुट होइन जुक अरे, जुग पाख्री। एकदमै यो बोर्ड राख्ने तरिका पनि एकदमै राम्रो। कलर हेर्नु न, यो काठ हो नि त होइन, काठ यस्तो नेचुरल
निलो गाडी यतै गयो हामी उहाँसँगै आएको, एउटा स्कुटी पनि थियो, अनि यहाँ आएर चिसो भएर उता लागेको हामी त।
न्यानोतिर।
ए होइन, तपाईँहरू पर होमस्टेमा।
बर्खामा मात्रै आउने बेला भयो यहाँ चाहिँ, गर्मीमा क्या ट्याक्कै आउने यहाँ सुत्ने।
आउँदै हुनुहुन्छ कि आज यहाँ श्रमदातालाई परमा लाउन आउनु भएको होइन अध्यक्ष?
धेरै पछि श्रमदानमा। ए 6 महिना भयो?
ढुङ्गे कलाकृति खोप्ने काम गर्नुलाई तयारी गर्दैछौँ। अब यो 10 गतेदेखि सुरु हुने भनेको छ। अस्ति प्रेस मिट 28 गते गऱ्यौँ क्या हो, 27 गते।
हो।
27 गते गऱ्यौँ। अब त्यहाँ चाहिँ तपाईँहरू यो मिडिया मार्फत थाहा पाउनुहुने कलाकारहरूले पार्टिसिपेट गरिदिनुमा अनुरोध गर्छु है। हजुर। अब त्यो हिसाबले पनि आज यो लोकेसन खोज्दा खोज्दै ढिलो भइसक्यो।
हो।
पाइप तान्नु नपाइने जस्तो छ आज।
तपाईँहरूकोमा चाहिँ विशेष अब मूर्तिकारहरूलाई
मूर्तिकारहरूलाई श्रममा लगाउने। अब मेरो साहबले त्यो गायकहरूलाई
श्रमदान गर्न लाउनु
लगाए नि, त्यस्तै हामीले कला हुने मान्छेलाई चाहिँ श्रममा लगाउने भन्ने छ। त्यो हिसाबले चाहिँ अगाडि बढिरहेको छौँ। तपाईँले त्यो पार्क हेर्नु भएको छ नि त?
अनि अध्यक्ष, त्यो जुन मूर्ति बन्ने भन्नुभयो, के को मूर्ति चाहिँ बन्ने?
मूर्ति चाहिँ हाम्रो आम जनताको नजरबाट चाहिँ राष्ट्रको हिरोहरू जसलाई देशले चिनेको छैन तर हामीले चिनेको छौँ, जस्तो कुलमान घिसिङ, जसले चाहिँ 22 घन्टाको लोड सेडिङलाई अन्त्य गरेर देशलाई एउटा नर्मल स्थितिमा ल्यायो एउटा। अर्को चाहिँ महावीर अमेरिकाले चिनेको, नासाले चिनेको, तर हामी नेपालीले नचिनेको उहाँको एउटा। अनि अर्को चाहिँ यो आँखाको अपरेसन गर्नुहुने डाक्टर सन्दुक रोही हो, उहाँले चाहिँ दक्षिण एसियाभरि नै निःशुल्क आँखाको उपचार गरेर उज्यालो दिनुभएको छ। त्यस्तो लगायत अरू सांस्कृतिक कुराहरूको पनि खोपेर त्यहाँ चाहिँ पर्यटकीय गन्तव्य बनाउने भन्ने लक्ष्य रहेको छ। अरू चिजहरू पनि त्यहाँ के के समेट्न सकिन्छ त्यो पनि गर्ने भन्ने लागेको छ।
ल अहिले चाहिँ यहाँ श्रमदाताहरू बस, पहिलो बस है यो श्रमदाताहरूको बस आउँदैछ। अब यहाँदेखि चाहिँ जान्छ जाँदैन होइन।
यस्तो छ यहाँ भेला हुँदै हुनुहुन्छ।
पाख्री है,
जुग पाख्री गाउँरा।
पुरानो रुख थियो अरे।
मेरो त नखिच्नु है फोटो।
ल श्रमदाता
श्रमदाता बोकेको गाडीहरू आज एउटा आइसकेको छ। अर्को
आयो है दोस्रो, ल दोस्रो गाडी यस्तो छ।
आज
यति धेरै हुनुहुन्छ आज।
कति भन्ने अवस्था छैन, यति धेरै
ल तेस्रो चाहिँ समानता टोल विकास धरान 5 बाट है
लामो विकास संस्थाबाट
आज बृहत
तर कतिवटा कतिवटा बुझ्न है
ल लाइन लाग्यो। अब चाहिँ
अत्यन्त
आमामामा आज त यति धेरै छ है यहाँ।
जग्गा जग्गामा
ल यता ओर्लाँदै हुनुहुन्छ। आज चाहिँ कोकाहा खानेपानी भाग 2 को लागि यो आएको गाडी को दृश्य देखाउँदैछु। अब यहाँबाट चाहिँ गाडी तल अलिक बाटो अप्ठ्यारो छ होइन, त्यही भएर यहीँ नै सबै उत्रेर हिँड्दै जाने हो।
गाडीहरू धरान श्रम अभियानको अगाडि बढिरहेको
श्रमदाताहरूको सङ्ख्या ल निस्किँदै हुनुहुन्छ। गाडी अब यहाँ जाम भयो होइन।
हामी अगाडिपट्टि पछाडि सबैभन्दा पछाडि देख्छौँ एउटा बस, एउटा दुईटा, तिनवटा, चार, पाँच, छ,
अब ल गाडी
आठवटा,
2 3 4 5 6 7 8 8वटा होइन। ल मेयर हर्क साम्पाङ यहाँ उत्रेर होइन श्रमदाताहरूलाई अब यहाँ के गर्ने होइन, गाडी यो बाटो सानो सानो छ नि त, त्यही भएर पनि यहीँ नै कार्यक्रमलाई सम्बोधन गरेर होइन जानुहुनेछ।
बल्ल बल्ल शान्ति भयो।
मैले त यताबाट आएँ, चतराबाट आएको के अरे।
हो, बाटो यताबाट पनि आउनुभयो, सानो सानो गाडी यताबाट, ठुल्ठुलो गाडी हो दुईटा हो।
ठुलो पनि यतैबाट आयो नि, दुईवटा आइसक्यो यताबाट। हो।
ल आज चाहिँ यति धेरै गाडी होइन, 1 2 3 4 5 6 7 8 10 11वटा छ जम्मा जम्मी। ल अब यहाँ कार्यक्रमलाई सम्बोधन गरेर काममा लागिहाल्ने हो। यस्तो छ श्रमदाताको मेला माकुमदै तल यही नै हो, सब भरे फर्कँदा पनि यही नै आउनुपर्छ होइन, यहीँ हो है भन्दै हुनुहुन्छ।
यो हो देश विकास गर्ने हो कि
यता आउँदै हुनुहुन्छ होइन। ल यसरी गाडी यो सानो बाटो भएको कारणले गर्दा होइन अहिले पर नै गाडी राखेर हिँड्दै आउँदै हुनुहुन्छ।
राम्रोसँग देख्न सक्नुहुनेछ। हेर्नुहोस् ल, कसले भन मेयर हर्क साम्पाङ सरको पछाडि चाहिँ जनता छैनन् भनेर।
ल यस्तो छ जुस जाँगर होइन। ल गर्छ उहाँहरू यति उत्साहित है गर्दै भएर भिडियो बनाउँदै हुनुहुन्छ। चिसो यति धेरै चिसो छ अहिले हामी यो रहेको ठाउँमा चाहिँ।
दर्शक महानुभाव, जुग पाख्री डाँडा भरिँदैछ श्रमदाताहरूको भिडले। यहाँले देखिरहनु भएको छ, मेयर साहबले यहाँ कमान्ड गर्दै हुनुहुन्छ। गाडी यति धेरै छन्।
गाडी यति धेरै होइन।
किन यहीँ लिएर डाउनलोड गर्ने त, उतै गएर डाउनलोड गर्दा हुन्छ नि। मान्छे उतै ओह्राल्दा हुन्छ क्या, भरे घुमाउनु न गाडी है। अलि अगाडि अगाडि लानु, त्यो जाँदा जानेहरू।
जुग पाख्री यसरी यो डाँडा चाहिँ श्रमदाताहरूले भरिँदैछ। यस्तो छ।
आउँदैन।
यहाँ कुन उमेरको?
बिस्तारी बिस्तारी।
हजुर।
सबै झरौँ।
ल, तपाईँ पनि बोल्नु न त ल।
अहिले हामी हर्क साम्पाङको यो श्रम अभियानको श्रमदान स्थलमा आइपुगिसकेका छौँ।
हजुर।
र तपाईँले यो भिड देख्न सक्नुहुनेछ। यो हर्क साम्पाङको एकदमै श्रम अभियानमा जोडिएका सम्पूर्ण नेपाली जनताहरू हुनुहुन्छ।
र कस्तो लागिरहेछ तपाईँलाई यहाँ आएर?
यहाँ आउँदाखेरि आज मेरो फर्स्ट टाइममा एकदमै खुसी लागिरहेछ। हर्क साम्पाङ मेयर साहबको श्रमदान यो श्रम अभियानमा जोडिन पाउँदाखेरि।
है, तपाईँको पहिलोचोटि हो?
पहिलो फर्स्टचोटि हो।
आउने इच्छा चाहिँ कतिको थियो?
आउने इच्छा पहिल्यैदेखि थियो। अनि एउटा हामी मिडियाकर्मी भएको नाताले गर्दा उहाँको एउटा छोटो इन्टरभ्यू पनि लिउँ भन्ने हिसाबले चाहिँ आज यो ठाउँमा आएका हौँ। विशेष गरी
धरानैबाट हो कि बाहिर हो?
हामी तेह्रथुमबाट हो।
तेह्रथुम?
हजुर।
ओहो, ल तपाईँको नाम पनि भनिदिनु न त एकपल्ट।
मेरो नाम आमोस काम्बाङ।
ए, आमोस काम्बाङ, तेह्रथुमबाट।
आमोस काम्बाङ, जनशक्ति अनलाइन मिडियाको संवाददाता पनि हो म।
ओहो, ल, त्यति टाढाबाट होइन, विशेष काम हो कि यहाँ?
हजुर, विशेष काम होइन, हाम्रो हर्क साम्पाङसँग नै भेट गरेर यसो एउटा छोटो उहाँको अन्तर्वार्ता अथवा उहाँको अभियानलाई प्रमोट गर्ने उद्देश्यले खास आएको हो।
हजुर हजुर, भन्नु चाहिँ भन्नुहुन्छ यो हो कि होइन भनेर पनि होइन, प्रत्यक्ष।
हजुर, त्यही त, अहिले हामीले प्रत्यक्ष एभिडेन्ससहित यत्रो जनताको भेला देखाउँदाखेरि चाहिँ होइन, सबै जनताहरू पक्कै पनि वास्तवमै हर्क साम्पाङको पछि चाहिँ धेरै मानिसहरू हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ यो एउटा ज्वलन्त उदाहरण पनि हो भन्ने लाग्यो मलाई।
हजुर। ल, आज अब प्रत्यक्ष, अझ यो त भेला मात्रै हो होइन, अब काम कसरी हुन्छ त्यो पनि हेरेर बाँकी छ।
हजुर हजुर, हेर्न बाँकी नै छ। हजुर,
तपाईँ कहाँबाट सर?
मेरो नाम आमोस काम्बाङ हो होइन सर, मेरो घर चाहिँ तेह्रथुम हो। म चाहिँ जनशक्ति अनलाइन मिडियाको संवाददाता पनि हो।
ए,
ल, उहाँ चाहिँ तेह्रथुमबाट।
रिपोर्टिङको लागि पनि आउनुभएको
हजुर, उहाँको यसो छोटो सर्ट इन्टरभ्यूको लागि पनि।
तेह्रथुमबाटै?
हजुर, तेह्रथुमबाट।
हजुर, के सुन्नुभएको थियो र आज के देख्नुभयो?
मैले थुप्रै उहाँलाई
ल, उहाँ तेह्रथुमबाट आउनु भएको रहेछ। उहाँसँग पनि छोटो मिठो कुराकानी होइन, उहाँले अब सुन्नु मात्र भएको थियो, आज प्रत्यक्ष सहभागी हुनुहुन्छ। र यहाँ अब देख्न सक्नुहुन्छ, यहाँ आउँदै हुनुहुन्छ, भरिँदै हुनुहुन्छ होइन।
दर्शक महानुभाव, आज मानव सानिध्य हुन्छ यो दोस्रो परियोजनाको लागि
यो चाहिँ जुग पाख्री टार भरिँदैछ, यहाँ देख्दै हुनुहुन्छ।
भिड यहाँले देखिरहनु भएको छ। पाख्री डाँडा छपक्कै ढाक्ने गरी वास्तवमै भन्नुपर्दा आज 10वटा बस
ल, छपक्कै नै हुँदै हुनुहुन्छ। ल, दर्शक महानुभाव, आजको बृहत श्रमदान र बृहत सहभागी र कहाँ कहाँबाट हुनुहुन्छ भनेर अहिले म यो ब्यानर हेर्दै पनि म जानकारी दिनेछु होइन।
देखिरहनु भएको यो दृश्य के गर्छ भन्दाखेरि एउटा देश विदेशबाट तपाईँ तमाम मामका गर्नुहुन्छ, साथ सहयोग गर्नु हुँदैछ।
यस्तो छ।
र आज आएर जुन एउटा यो भिड देखिरहनु भएको छ नि दर्शक महानुभाव, यो भिडले के जनाउँछ भने धरानको अभियान र धरानको गतिविधि, धरानको यो मेयर साहबको अभियानलाई अत्यन्त धेरै माया गर्नुहुँदो रहेछ भन्ने ज्वलन्त उदाहरण यहाँ देखिएको छ।
ल कुन्दन दाई। र यो चाहिँ दोस्रो खानेपानी को लागि श्रमदान हो, दोस्रो कोकाहा खानेपानीको लागि।
र अब यहाँबाट यो ठुलो जमारा ओह्रालो जाँदैछ जुटपाखरीबाट सिन्दुरपुछातर्फ।
र ल, हामी चाहिँ यहाँ माथिबाट देखाउँदैछौँ, तल चाहिँ अब ठाउँ नै छैन नै जस्तो भइरहेको छ।
जसरी यहाँ चाहिँ आज श्रमदान हुनेछ। लगभग 10वटा यो अभियान यसपटक आज चाहिँ श्रमदान गरेर हुन लागेको छ।
यहाँ मेयर हर्क साम्पाङ यहाँ आउनुहुन्छ होइन, यहीँबाट सम्बोधन गर्ने भन्ने कुरा पनि छ।
र यो हिसाबमा चाहिँ पाइप विस्तार भइरहेको छ र मेयर साहबले यहाँबाट नै सायद सम्बोधन गर्दै हुनुहुन्छ।
उहाँ चाहिँ टाढाबाट,
यो दृश्य म यहाँलाई देखाइरहेको छु। दर्शक महानुभाव, कस्तो लागिरहेछ आजको यो भिड यहाँको?
बाटो अलिक अप्ठ्यारो अप्ठ्यारै छ होइन, झर्दै हुनुहुन्छ,
अभियानबाट त्यो ठाउँ आउँदाखेरि चाहिँ कति
यहाँ झराउँदै हुनुहुन्छ सबैलाई भने। अब यहाँबाट कार्यक्रम सम्बोधन गर्ने हो कि तलैबाट हो, यहाँ हामी हेर्दैछौँ।
जुटपाखरीको यो
यहाँबाट अहिले।
ल सबैजना
ल अहिले चाहिँ दोस्रो कोखा खानेपानी अभियान श्रमदान 2081 सामुदायिक टोल विकास संस्था धरान 5बाट हुनुहुन्छ। गोदावरी टोल विकास संस्था श्रमदान को लागि 5बाटै हुनुहुँदो रहेछ। यस्तो छ, 5बाट निकै धेरै ठुलो टिम आउनु भएको छ। ल अहिले यहाँ अब मेयर हर्क साम्पाङबाट कार्यक्रम सम्बोधन भएर पछि मात्र सुरु हुन्छ नि त। यस्तो छ, अहिले यहाँ आउँदै हुनुहुन्छ अझै होइन, सबै आइसकेपछि मात्र यहाँ कामको लागि जाने भएको यस्तो छ।
त्यो पर बाहिर जानेहरू पनि फर्किनु है, छिटो छिटो गरेर फर्किनु। ढिलो
यहाँबाट चाहिँ।
ए ल ल अब एकछिन है, ल अब एकछिन, ल सबैजना प्लिज, सबैजना प्लिज, अब कोही पनि नबोलिदिनु होला प्लिज, चकमन नै रहौँ, चकमन नै रहौँ है। है चराचुरुङ्गी कराउँदैछ कि छैन एकचोटि सुनौ त। हो ल, साइडमा नबोलिदिनु होला, साइडमा नबोलिदिनु होला कोही पनि है। पुराना श्रमदाता नयाँ श्रमदाता कोही पनि साइडमा कोहीसँग पनि नबोलिदिनु होला। 2 मिनट जति म यहाँ सानो कुरा राख्छु, त्यस पछाडि हामी जान्छौँ। किन नबोल्नु होला भन्दाखेरि मैले यो भनेको कुरा सुनेन भने भयो मिस्टेक हुनसक्छ क्या, त्यसले गर्दा सेफ्टी ब्रिफिङ भनिन्छ होला यसलाई, त्यो गर्नुपर्ने हुन्छ। सबैजनालाई हार्दिक स्वागत छ। हाम्रो चाहिँ नि आज 2081 साल मङ्सिर महिनाको 29 गतेको श्रमदानमा हामी यहाँ आइपुगेका छौँ। यो जुग पाख्री भन्ने ठाउँ हो, यहाँ तलतिर जान्छौँ एकछिन हामी। ध्यान दिउँ सबैले, सबैजनाले ध्यान दिनु होला प्लिज, कान खोलेर सुन्नु होला। हाम्रो काम गर्ने ठाउँ यहाँ तल हो, तर तल यसरी भेला हुने ठाउँ छैन, साँघुरो छ। त्यसले गर्दा यत्रो धेरै मान्छे नअट्ने भएको कारणले यही नै हामीले सेफ्टी ब्रिफिङ गरिरहेका छौँ। खास काम केही पनि छैन त्यहाँ होइन, पाइपमा डोरी लगाएर डोरीले बाँधेर पाइप तान्दै तल पाखामा होइन उँधो झर्छौँ र पुरानो पाइपलाइन छ, त्यसमा पाइपलाइनमा चाहिँ त्यो पाइप पुऱ्याउने हो, त्यति मात्रै हो काम चाहिँ खास। तर काम थोरै त्यति सजिलो खालको भन्ने जस्तो चाहिँ तपाईँको छैन। त्यहाँनिर चाहिँ अलिकति पाखा पाखा परेको कारणले अब यतातिर पाखै छ होइन, अलिअलि तलतिर भिर पनि छ, त्यो भिरमा त हामी जाँदैनौँ, पाखामा जान्छौँ। पाखामा चाहिँ हामीले पाइप तान्नुपर्ने हुन्छ। त्यसो भएको कारणले ध्यान दिउँ है, हामीले आज हामी ठुलै सङ्ख्यामा छौँ। त्यसो भएको कारणले गर्दाखेरि एउटा पाइपमा सदा चाहिँ हामी 7 जना भन्थ्यौँ, आज 10 जना जति जाँदा पनि हुन्छ। एकै लटमा पाइप हामी उठाउन सक्छौँ जस्तो मलाई लागेको छ है। त्यहाँ फिल्डमा पनि यो खालको सेतो सर्ट लगाएको मान्छे त्यो चाहिँ पुरानो श्रमदाता हो। पुराना श्रमदाताहरूले रोल खेल्नुपर्छ होइन, रोल खेल्नुपर्छ भनेको भूमिका खेल्नु पर्यो, त्यहाँ नयाँ आउनेहरूलाई गाइड गर्नुपर्छ। डोरी कसरी बाँध्ने होइन, कतिको दूरीमा बाँध्ने, कसरी बाँध्दा फुस्किन्छ, कसरी बाँध्दा फुस्किँदैन भनेर सिकाउनु होला। ओम जय ओमजी चाहिँ माकुम लगायतका साथीहरू थुप्रै हुनुहुन्छ, तपाईँहरूले त्यो गर्नु होला। र अब तल हामीले पाइप तान्दै लाँदाखेरि होडबाजी गरेर लाँदैनौँ। फेरि मैले भने होडबाजी गरेर लाँदैनौँ है। अगाडिकोले नसक्ने रहेछ, पछाडिकोले म तानेर लैजाउँ न भन्नु हुँदैन, दुर्घटना हुन सक्छ। बाँधेर लगेको पाइप होइन छोड्न पाइँदैन, छोड्यो भने त्यो सुल्केर गएर तल कि त कोसी पुगिजान्छ होइन, कि त कसैलाई लाग्छ। कुकुरले हड्डी छोड्छ, म छोड्दिनँ भन्नुपर्छ। के भन्नुपर्छ अरे? कुकुरले हड्डी छोड्ला, म त्यो पाइप छोड्दिनँ भन्नुपर्छ। यो चाहिँ नबिर्सिनु है, छोड्न पाइँदैन। सुन्नु है, यस्तो यस्तो ठाउँमा पनि झार्छौँ हामी पाइप झार्दाखेरि, ए त्यहाँ चाहिँ यस्तो रहेछ, म उताबाट घुमेर गएर पक्रिन्छु भन्न पाइँदैन। त्यो पाइपसँगै यस्तैमा सुल्किँदै झर्ने आफू है। त्यो अर्थमा चाहिँ कठिन काम हो। ध्यान दिउँ है, ध्यान दिउँ है।
हामी हिँड्दाखेरि ढुङ्गा लडाउन पाइँदैन। ढुङ्गा लड्यो भने ढुङ्गाले फेरि तल, हामी त यसरी अब जान्छौँ नि त चेनमा होइन, लाइनमा, पातीमा तल ढुङ्गाले लाग्न सक्छ, त्यसले गर्दाखेरि ढुङ्गा पनि लडाउन पाइँदैन। हामी पाइप तान्छौँ, मुख्यतया पाइप तान्ने नै काम हो, तर पानी बोकेर पनि हामीले श्रमदान गर्न सक्छौँ, किनभने पाइप तान्ने मान्छेलाई भरे तल प्यास लाग्छ पाखामा, उसलाई पानी खुवाउनका लागि पनि पानी बोक्ने मान्छेहरू पनि हामीसँग हुन जरुरी छ। पानी पनि बोक्छौँ हामी, तलबाट लान्छौँ। यहाँ होइन, यहाँ छैन, अलिक तल निकै छ। अलिक अप्ठ्यारो ठाउँहरूमा चाहिँ अगुवाई गर्ने साथीहरूले, पुराना यो टी सर्टधारी श्रमदाताहरूले अगुवाई गर्ने तपाईँको चाहिँ अवस्था हुन्छ। अलिक अप्ठ्यारो छ भने त्यहीँ ट्रान्जिट गराउनका लागि बस्नुपर्ने हुन्छ, त्यसका लागि पनि हामीले रोल खेल्नुपर्ने हुन्छ। खास त्यस्तो कुनै ठुलो कुरा छैन होइन, यिनै कुराहरूलाई चाहिँ तपाईँले ध्यानमा राख्नुहोला। पाइप सुल्काउन पाइँदैन होइन, पाइप सुल्काउन पाइँदैन, ढुङ्गा लडाउन पाइँदैन होइन, अत्यन्तै होस पुऱ्याउनुपर्छ। अघिल्लो पाइपलाई जितेर पछिल्लो चाहिँ जानु पाइँदैन। मैले यहाँ 10 जना भनेको छु, 2 जनाहरूलाई पनि सकिँदो रहेछ भनेर फेरि हेलचेक्राइ पनि गर्न पाइँदैन। मिस्टेक भयो भने दुर्घटना हुनसक्छ। हामी जस्तो आएका छौँ त्यस्तै जानुपर्छ, कुनै किसिमको चोटपटक नलागोस् होइन भन्ने हाम्रो कामना रहन्छ, त्यो ध्यान पुऱ्याउनुपर्छ। र आजको श्रमदानमा आउनुभएको छ, अलिकति यता सरिदिनुहोस् त तलको साथी, अलिकति यता सरिदिनुहोस्। सामुदायिक टोल विकास संस्था धरान 5 देउराली सुनसरीबाट आउनुभएको छ, के अरे ब्यानर लिएर उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। पोकलेन टापु टोल विकास संस्था धरान 5 देउरालीबाट आउनुभएको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद तथा स्वागत गर्न चाहन्छु। गोदावरी टोल विकास संस्था धरान 5 देउरालीबाटै उहाँहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद छ। त्यसै गरी पिपल डाँडा टोल विकास संस्था धरान 5, चारवटा ब्यानर धरान 5बाट आएको रहेछ, उहाँहरूलाई पनि हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यी कता छ?
पर।
ए तल, ल समानता टोल विकास संस्था धरान 5बाट पनि आउनुभएको छ, 5वटा ब्यानर सहित आउनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। टोल विकास संस्थाको अगुवाई गरेर आउनुहुनेहरूलाई, हाम्रो कवि याखाज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। यसो हात हल्लाइदिनुहोस् त, कहाँ हो तपाईँ? पर है, उहाँको विशेष चाहिँ कोअर्डिनेसनमा हामी आज ठुलो सङ्ख्यामा उपस्थित भएका छौँ। हामीसँग छैन यहाँ मणिजीलाई पनि म धन्यवाद दिन चाहन्छु। कहाँ हुनुहुन्छ तपाईँ? हात हल्लाइदिनुहोस्। केही छैन, उहाँ के अरे उनै हो हाम्रो। र हाम्रो अलङ्कार म्युजिक एकाडेमीबाट पनि आउनु भएको छ, यसो हात हल्लाइदिनु त। निलो टी सर्टमा हाम्रो चाहिँ नि कलाकार गायकहरू पनि हुनुहुन्छ भरे मनोरञ्जन तल भरपुर हुने नै हो है। अरू ठाउँहरूबाट पनि थुप्रै आउनु भएको छ, थुप्रै थुप्रै आउनु भएको छ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु है, हृदयदेखि धन्यवाद दिन चाहन्छु। इलाम र झापाबाट दुईजना मान्छे, दुईजना श्रमदाताहरू आउनु भएको छ। कहाँ हुनुहुन्छ तपाईँहरू? हात हल्लाउनु त ऊ तल हुनुहुन्छ। एकचोटि तपाईँ दुईजना यता आइदिन म अनुरोध गरेँ है। है, तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु म एभ्रिडे। त्यसले गर्दाखेरि उता पनि हुनुहुन्छ, झापाहरूबाट आउनु भएको छ, धन्यवाद छ। उहाँहरूलाई चाहिँ मैले बोलाउनु कारण उहाँहरू चाहिँ 15 दिन भयो मलाई सघाएको लजमा बसेर, त्यसले गर्दाखेरि उहाँ दुईजनाको अनुहार मैले देखाउन चाहन्छु यो मासमा होइन। उहाँहरूलाई स्वागत सम्मान गर्न चाहन्छु परिचय दिएर। खदा त छैन, खदा चाहिँ अब आफै बोकेर ल्याउनुपर्छ, मेरो हातबाट खदा लाउने। र उहाँहरू दुईजनालाई होइन हार्दिक धन्यवाद दिन चाहन्छु। ताली बजाएर युवा भएको कारणले उहाँ युवाको यो हौसला बढाइदियो। त्यो पनि धरानबाट धेरै टाढो इलाम र के अरे झापाबाट आएर करिब 15 दिन जति भयो उहाँहरू चाहिँ नै होइन। हुन्छ, thank you, तपाईँ तलै गइदिनुहोस्, thank you. र अब धेरै कुराहरू नगरौँ होइन, खाना तलतिरै पाक्छ, तलतिरै खाने हो, एकै लटमा पाइप उठाउँछौँ आज हामी, त्यो दुई तिनचोटि आइराख्नु पर्दैन। तर अन the road होइन जाने बाटोमा चाहिँ ध्यान दिनुपर्ने धेरै देख्छु म। र पुराना श्रमदाताहरूले भूमिका सहितको श्रमदान आज गर्नुपर्छ भन्ने पनि म सल्लाह दिन चाहन्छु। अब हामी सदा चाहिँ एउटा गीत सुन्छौँ र गाउँछौँ पनि, श्रमदाता के अरे श्रमदान सँग चाहिँ नै हाम्रो देश, हाम्रो देशको चाहिँ परिवेशसँग सम्बन्धित है। त्यो गीत चाहिँ सबैलाई आउँछ गाउन? गाउने हो? ल ल, एकचोटि हात उठाएर यसो चाहिँ देखाइदिनु, देश बनाउने हातहरू हेरौँ मजाले।
आमामामामामामा, यो हो नि त तरिका है, यो हो नि त तरिका। ल ल ल्याउनुहोस् गीत खोइ। ल सबैले गाउनु होला, भएन भएन, सबैले गाउनु होला। हेलो, अलिक भोकल माइक खोइ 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 खोइ, यही हो। हेलो, ल सबैले गाउनु है, हुन्छ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हात हल्लाइदिनु न, हात।
श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउँदै हुनुहुन्छ? सबैले गाउँदै हुनुहुन्छ? यो सबैले गाउँदै हुनुहुन्छ? हो, अलिक हो, ल।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ अझै सचाएर आफैलाई, हातेमालो गरौँ अझै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। विदेशी हाम्रो धरती आकाश हाम्रै परिवेश।
Line in.
म हुँ श्रमदाता, सुनिन मैले। म हुँ श्रमदाता, अझै साह्रो। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ। आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता।
अब चाहिँ हामी चाहिँ जान्छौँ।
यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिने होइन, तपाईँ आफैले प्रश्नको उत्तर दिने हो। हामी अब बिस्तारै लाम लागेर झर्छौँ होइन, बाटोमा पनि गीतहरू गाउँदै जाँदा हुन्छ। निकै तल झरिसकेपछि मात्रै हाम्रो पाइपहरू छ, एकै लटमा हामी उठाएर जानेछौँ। सबैजनालाई सुरक्षित तरिकाले काम गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई हार्दिक हृदयदेखि धन्यवाद छ हाम्रो चाहिँ मिडियाकर्मी साथीहरूलाई पनि है।
ल दर्शक महानुभाव, अहिले यहाँ सबै लाइनबद्ध तरिकाले श्रमदान स्थलतर्फ लागिसक्नु भएको छ र यहाँ कार्यक्रम सम्बोधन गरिसक्नु भएको छ।
ल अब हामी जान्छौँ र के अरे विदेशी लगायतका चाहिँ हाम्रा अगुवाई गर्ने साथीहरू, माइक बोक्ने साथीहरूले गाइड गर्नुहोला। धन्यवाद छ, नमस्कार,
अब भने सबैजना
धन्यवाद। Thank you, thank you so much, thank you so much.
श्रमदान स्थलतर्फ।
के अरे भ्याइँदैन अहिले। ल ल let's go है।
सबैजना लस्कर लागेर जाँदै हुनुहुन्छ है। यस्तो छ
यो दुईजना पर्छ।
श्रमदाताको होइन थामी नसक्ने भिड आज। र दर्शक महानुभाव, अहिलेलाई यति नै जानकारी होइन। सबैजना अब श्रमदान स्थलतर्फ लागिसक्नु भएको छ र अब म पनि तलै जान्छु भन्दै थप जानकारी अर्को भिडियोमा। हस् त, नमस्ते।
दिल्ली भाइ दिल्ली दिल्ली दिल्ली।